फिफा वर्ल्ड कप 2026मा क्वार्टर फाइनलमा कुन कुन टिमको गेम कति कति बजेर रहेको छ, आजको लिस्टमा म तपाईँलाई बताउँछु। हिजो फ्रान्स भर्सेस मोरक्को भएको थियो, जसमा चाहिँ फ्रान्सले 2 गोल अन्तरले चाहिँ विजय हात पारेको थियो। एम्बापेले 2 गोल हानेको थियो। यसको साथसाथमा अब एम्बापे गोल्डेन बुटको लागि पनि क्वालिफाई को शीर्ष स्थानमा रहेको छ। त्यही कारणले गर्दाखेरि अब यसपालि के एम्बापेले चाहिँ जुन गोल्डेन बुट छ त्यो जित्दा त, त्यो पनि हेर्न बाँकी नै छ। र रह्यो कुरा अरू टिमहरूको, जम्मा अझै पनि 6 जना टिमको चाहिँ बाँकी छ, यानि कि 3वटा खेल अझै पनि स्टिल हुन बाँकी नै छ। अब ती खेलहरू कति कति बजे कति कहिले कहिले हुँदैछ त्यो म तपाईँलाई बताउँछु। अब सबभन्दा पहिला साथीहरू डेट हेर्ने हो भने यहाँनिर स्पेन भर्सेस बेल्जियमको छ, जुन म्याच रहेको छ आज बेलुका जुन चाहिँ राति 12 बजेर 45 मिनटमा हुन गइरहेको छ, यानि कि 11 तारिक लागिसकेपछि तपाईँले यो म्याच हेर्न सक्नुहुन्छ 12 बजेर 45 मिनट नेपाली टाइममा। ठ्याक्कै यही टाइममा तपाईँले हेर्नुभयो भने तपाईँले लाइभ म्याच हेर्न सक्नुहुन्छ। त्यस्तै गरी आइतबार हुने गेमको बारेमा, आइतबार रहेको छ नर्वे भर्सेस इङ्ल्यान्ड रहेको छ। साथीहरू, नर्वेको पनि टिम अहिले एकदम दह्रो छ, त्यस्तै गरी इङ्ल्यान्डको पनि दह्रो छ र यो खेल चाहिँ हुन गइरहेको छ साथीहरू। यो चाहिँ 2 बजेर 30 मिनट चाहिँ रहेको छ इन्डियाको टाइम भने तपाईँहरूले नेपाली टाइम चाहिँ 2 बजेर 45 मिनटमा चाहिँ तपाईँले हेर्नुभयो भने बिहान तपाईँले त्यो म्याच तपाईँले लाइभ हेर्न सक्नुहुनेछ। र नत्र भनेदेखि तपाईँ सुतिहाल्यो भुल्यो भने तपाईँले पछि हाइलाइट्स हेरेर पनि धेरै कुरा थाहा पाउन सक्नुहुन्छ। त्यस्तै गरी अर्को रहेको साथीहरू त्यही दिन यानि कि 12 तारिकमै रहेको छ आइतबार बिहान 6 बजेर 45 मिनटमा चाहिँ जुन चाहिँ अर्जेन्टिना भर्सेस स्विजरल्यान्डको गेम छ त्यो हुन गइरहेको छ। यदि तपाईँहरू मेस्सीको फ्यान हुनुहुन्छ भने तपाईँहरूले यो म्याच हेर्नै पर्ने हुन्छ, किनभनेदेखि यसपालि मेस्सीले गोल्डेन बुट पनि जित्न सक्ने सम्भावना धेरै नै माथि देखिन्छ। र त्यस्तै गरी तपाईँहरू यी 6वटा टिम मध्येमा चाहिँ कुन टिमले चाहिँ जित्ला जस्तो लाग्छ त, तपाईँको विचार कमेन्ट गर्न नबिर्सिनु होला। यदि तपाईँको विचार मिलेछ भने तपाईँले गरेको गेस त मिल्यौ नि भन्ने हुन्छ नि, होइन र?